पुर्वसंचारमन्त्री गोकुल बास्कोटाको भक्तपुरस्थित घर प्रेसर बम विस्फोट भएको छ। मध्य ठिमी नगरपालिका 1 मनोहरा फाँटमा रहेको बास्कोटाको घरमा बुधबार बिहान 8 बजे ठूलो आवाजसहित विस्फोट भएको हो। स्थानीयका अनुसार ठूलो आवाजसहित भएको विस्फोटबाट बास्कोटाको निर्माणाधीन घर परिसरमा राखेको मारुति भ्यान क्षतिग्रस्त भएको छ। विस्फोटबाट बास्कोटाको छिमेकीहरूको घर क्षतिग्रस्त भएका छन्। बम विस्फोटबाट बास्कोटाका छिमेकीहरू कुबेर केसी र कपिल घिमिरेको घरमा पनि क्षति पुगेको छ। बास्कोटाको घर क्षेत्रमा मंगलबार दिनभर प्रहरीले गस्ती गरेको थियो। तर बुधबार बिहानै प्रहरीको गस्ती नभएको मौका पारेर बम विस्फोट नेपाल कम्युनिस्ट पार्टी गराइएको हो। बास्कोटाको घरमा विस्फोट गराएको आशंकामा एक जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका भक्तपुर सदस्य देव गुरुङलाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको हो। घटनाको जिम्मा लिएको नेत्रविक्रम चन्द महासचिव रहेको नेकपा जिल्ला सदस्य गुरुङको योजनामा बास्कोटाको घरमा विस्फोट गराएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पक्राउ परेका गुरुङ प्रहरीको खोजी सूचीमा थिए। सेक्युरिटी प्रिन्टर खरिदका लागि सरकारले प्रक्रिया अघि बढाइरहेका बेला तत्कालीन सञ्चारमन्त्री बास्कोटाको स्विस कम्पनीका एजेन्ट भनिने विजयप्रकाश मिश्रासँग 70 करोड रुपैयाँ कमिसन काण्डमा मुछिएपछि गत 2076 फाल्गुन 8 गते राजीनामा दिएका थिए। कमिसन स्वरूप आउने 70 करोडमध्ये करिब 55 करोड रुपैयाँ मिश्रसँग बार्गेनिङ गरिएको अडियो बाहिरिएसँगै बास्कोटाले पदबाट राजीनामा दिनुपरेको थियो। गणेश विकको साथमा म ललिता मलाती, मलाती समाचार, काठमाडौँ।